Everyone, welcome to my YouTube channel Manjana Rai. आज म धेरै पछि फेरि पनि अर्को नेक्स्ट ब्युटी टिप्स भिडियो लिएर आइसकेको छु। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ आउनुहुन्छ भने पहिला मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरो पुरा भिडियो हेरिदिनु होला। आज म तपाईँहरूसँग कुरा गर्छु क्लिन्जिङको बारेमा। हामीले फेस क्लिन्जिङ किन गरिन्छ अनि कति बेला गरिन्छ अनि हामीले फेस क्लिन्जिङ गर्दा चाहिँ के के हुन्छ, हामीले के के फाइदाहरू पुग्छ त, त्यसको बारेमा म तपाईँहरूलाई बताउँछु। त्यस्तै मसँग छ आज यहाँनिर म चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ लिलियम गोल्ड क्लिन्जिङको रिभ्यूको बारेमा चाहिँ तपाईँहरूलाई केही कुराहरू सेयर गर्छु। अनि तपाईँहरूले यो को कसले युज गर्नु भएको छ, यो गोल्ड क्लिन्जिङ युज गर्नु भएको छ भने त पक्कै पनि तपाईँहरूलाई थाहा छ कि यसको रिभ्यू कस्तो छ भनेर अनि यसले के के काम गर्छ भनेर। यदि युज गर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई थाहा छैन। म त्यसको बारेमा तपाईँहरूलाई पुरै भिडियो मार्फत बताउँछु। अनि यो यसको कुरा गर्नुपर्दा चाहिँ मैले यो युज गरेको चाहिँ 4-5 वर्ष भयो यो गोल्ड क्लिन्जिङ चाहिँ। अनि यसको रिभ्यूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो क्लिन्जिङको अहिलेसम्म रिजल्ट चाहिँ एकदम राम्रो छ। अनि स्किनको कुरा गर्नुपर्दा यसले चाहिँ अल स्किन टाइपलाई नै, यहाँ पनि भनेको छ अल स्किन टाइप, अल स्किनलाई नै सुट गर्छ। कुनै पनि तपाईँको फेसमा पिम्पल आउँछ अनि चाया पोतो अनि तपाईँको फेस एकदम धेरै ड्राई हुन्छ, प्लस तपाईँको फेस चाहिँ ओइली हुन्छ भने पनि यो क्लिन्जिङले चाहिँ मजाले काम गर्छ। अनि क्लिन्जिङले चाहिँ तपाईँले चाहिँ यो क्लिन्जिङ युज गरिसकेपछि तपाईँको फेस चाहिँ एकदम धेरै चम्किने, त्यस पछाडि ग्लो आउने, ग्लोइङ आउने अनि फेसमा भएको चाहिँ तपाईँको चाया, त्यस पछाडि यसले चायालाई पनि कम गर्छ। अनि अर्को पोतो, चाया पोतो प्लस अर्को चाहिँ पिम्पल, यो तिनवटा कुरालाई चाहिँ एकदम मजाले सेभ गर्दो रहेछ। अनि हामीलाई क्लिन्जिङ गर्दा चाहिँ के के फाइदा पुग्छ त्यसको बारेमा म तपाईँलाई कुरा गर्छु। हामीले फेस क्लिन्जिङ गर्दा पुग्ने फाइदा भनेको चाहिँ अब जस्तै तपाईँलाई एकदम धेरै टाउको दुखेको छ भने पनि तपाईँले फेसमा चाहिँ मजाले मसाज गरेर क्लिन्जिङ गर्नुहोस् है, तपाईँको टाउको दुख्ने पनि कम गर्छ। अनि अर्को कुरा तपाईँको स्किनलाई पनि मजाले ग्लो दिनुको साथै चम्काउँछ। अनि हामीले चाहिँ यो फेसलाई चाहिँ फेसमा चाहिँ जब हामी कतै जान्छौँ अथवा धेरै समयसम्म चाहिँ हामी बाहिर धुलोमा हिँड्ने, यताउति घाममा हिँड्ने हुन्छौँ नि, अनि त्यस पछाडि हाम्रो फेसहरू चाहिँ एकदम धेरै चाया पोतो ड्राई हुने त्यस्तो धेरैको समस्या हुन्छ। अनि तपाईँले चाहिँ यो क्लिन्जिङ युज गर्नुभयो भने चाहिँ तपाईँको फेसलाई चाहिँ बिस्तारै कभर गर्दै जान्छ। अनि यो चाहिँ हामीले चाहिँ हाम्रो फेसको मैला जानको साथै मैला पनि जान्छ अनि फेसमा भएको दाग धब्बाहरू पनि बिस्तारै क्लिन गर्दै लान्छ यो गोल्डले चाहिँ। अनि तपाईँले चाहिँ यो कुन टाइम युज गर्ने भन्दा चाहिँ तपाईँले चाहिँ यदि तपाईँ आफै सेल्फ गर्नुहुन्छ भने चाहिँ हप्तामा तपाईँ अब यदि टाइमै छैन भने चाहिँ तपाईँ हप्तामा एकचोटि र हप्तामा दुईचोटि तपाईँले मुख धुने बेलामा तपाईँले मजाले क्लिन्जिङ फेसमा चाहिँ यो क्रिम लाएर चाहिँ तपाईँले मसाज गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले बाहिर गएर टोनरहरू युज गर्न सक्नुहुन्छ। यदि तपाईँ पार्लरमा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले महिनामा दुईचोटि गर्दा ठिक्क हुन्छ। यसको अब यो भयो क्रिम है, यसको अर्को पनि हुन्छ नि त, स्क्रब हुन्छ अनि प्याक हुन्छ। पार्लरमा चाहिँ हामीले तिनवटा प्याक अनि स्क्रब अनि यो क्लिन्जिङ तिनवटा प्रोडक्टहरू लगाएर चाहिँ हामी गरिदिन्छौँ त। त्यही भएर तपाईँले चाहिँ महिनामा दुईचोटि गर्नुभयो भने तपाईँको फेस एकदम पछिसम्म पनि राम्रो अनि त्यस्तो कुनै पनि फेसमा चायाहरू आउने अनि पोतोहरू आउने कम गराउँछ। त्यही भएर तपाईँले पनि युज गर्नु भएको छैन भने चाहिँ यो गर्नुहोस्। यसले चाहिँ तपाईँलाई कुनै पनि अब फेसमा त्यो बिगार्ने, फेस बिगार्ने, सुट नगर्ने काम भन्ने चाहिँ पटक्कै हुँदैन। एकदम राम्रो छ यो कम्पनीको चाहिँ अल स्किन टाइप। अनि तपाईँले चाहिँ सेल्फ पनि गर्न सक्नुहुन्छ। तपाईँले कतै तपाईँ जाँदै हुनुहुन्छ भने पनि तपाईँले ब्यागमा यो लिएर मेकअप गर्नुभन्दा अगाडि पनि हातमा लिने अनि तपाईँले चाहिँ मजाले मसाज गरेर चाहिँ तपाईँले यसले चाहिँ सफा पानीले आफ्नो फेसलाई पखाल्नुभयो भने चाहिँ तपाईँको मेकअप पनि लङ लास्टिङ बस्नको साथै तपाईँको फेसमा पनि ग्लो आइरहन्छ। अनि अर्को कुरा चाहिँ यदि तपाईसँग टाइम हुन्छ भने अनि तपाईँ चाहिँ पार्लरमा गर्न चाहनुहुन्छ भने चाहिँ झन् तपाईँले चाहिँ एकदम धेरै मजाले, अब पार्लरमा भनेको चाहिँ स्टेप बाई स्टेपहरू मसाजहरू हुन्छ नि त, त्यही भएको कारण तपाईँले महिनामा दुईचोटि गर्नुहोस्, तपाईँको फेस एकदम राम्रो हुन्छ अनि क्लिन हुन्छ। हामीलाई कुनै कुनै क्लिन्जिङहरूले सुट नगर्ने, फेसमा पोल्ने हुन्छ। त्यो चाहिँ के भएको भने, कस्तो हुन्छ भने त्यो सुट नगरेको हो। तर यो गोल्डकोले सबैलाई सुट गर्छ, अल फेसलाई नै, अल स्किन टाइप नै हो। जस्तै हामीले मिल्क पनि देखेको छ नि त, मिल्कको अनि अर्को यो लोटसहरू, तिनीहरूले चाहिँ फेसमा अलिकति पोल्छ क्या, किनभने कसैको फेसमा अब सुट गर्छ, कसैकोमा सुट गर्दैन। यो भनेको लेडिज जेन्ट्स दुवैजनालाई चाहिँ मजाले सुट गर्छ। अनि यो चाहिँ तपाईँहरूले देख्नु भएको होला पसलतिर, पसलमा पनि पाउँछ अनि होलसेल प्लस होलसेलमा चाहिँ पाउँछ अनि यता पार्लरतिर पनि पाइहाल्छ। तपाईँले चाहिँ आफ्नो स्किनलाई चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। एकदम राम्रो छ रिजल्ट यसको चाहिँ। मैले युज गरेको 5 वर्षै भइसक्यो, राम्रो छ। सबैजनालाई म पनि यही युज गरिदिन्छु अनि मेरो फ्यामिलीमा पनि सबैजना यही युज गर्नुहुन्छ। मैले पनि साथीभाइ अनि आफन्तजनलाई पनि यही मैले चाहिँ सबैजनालाई सजेस्ट गर्छु। यसको एमएलको कुरा गर्नुपर्दा यो चाहिँ 500 एमएल हो। योभन्दा थोरै सानो एमएलको पनि आउँछ। यो चाहिँ अलिक ठुलो भयो। यसले चाहिँ तपाईँले धेरै टिक्छ, लङ टाइमसम्म चाहिँ तपाईँलाई धेरै टिक्छ। एकजनाको लागि झन् धेरै नै टिक्छ। 500 एमएल छ नि त, अनि योभन्दा अलिक सानोको पनि आउँछ, तर तपाईँले चाहिँ लिँदाखेरि यही लिँदा एकदम बेटर होला, किनभने यसको डेट पनि हुन्छ, धेरै समय समय डेट हेरेर किन्नुपर्छ। हामीले जुनसुकै प्रडक्ट हेर्दा पनि हामीले डेट हेर्ने हो। अनि तपाईँले पनि युज गर्नु भएको छैन भने चाहिँ युज गर्दा हुन्छ। क्लिन्जिङले चाहिँ त्यही हो, हामीले क्लिन्जिङ गर्नुको फाइदाहरू पनि धेरै छ। यदि हामीले फेसमा क्लिन्जिङ गरेन भने चाहिँ हाम्रो फेसहरू छिट्टै चाउरी बनाउने, त्यसको साथसाथै चाया आउने अनि चाया पोतो प्लस रिङ्कलहरू आउने हुन्छ। त्यो चाहिँ के कारण हुन्छ भने हामीले बेला बेलामा हामीले क्लिन्जिङहरू नगरेर हो। अनि तपाईँ कहीँ जानु छ अनि तपाईँ मेकअप गर्नुहुन्छ, फाउन्डेसन युज गर्नुहुन्छ, तपाईँको फाउन्डेसनहरू पनि पुरै छेक्रा छेक्रा बस्छ। त्यो के कारण हो त? क्लिन्जिङ नगरेको कारणले हो। तपाईँले मेकअप गर्नुभन्दा अगाडि जहिले पनि सेल्फ क्लिन्जिङ गर्नुभयो भने तपाईँको मेकअप पनि एकदम धेरै त्यो मेकअप गरेको जस्तो पनि नदेखिने, छेक्रा छेक्रा पनि नदेखिने अनि के के पनि नदेखिने हुन्छ। अनि हामीले त्यही भएर हामीले चाहिँ जहिले पनि मेकअप गर्नुभन्दा अगाडि चाहिँ हामीले सेल्फ क्लिन्जिङ पनि गर्नैपर्छ। यदि तपाईँ टाइम हुन्छ भने पार्लरमा गर्दा पनि हुन्छ, यदि टाइम छैन भने तपाईँले सेल्फ क्लिन्जिङ आफैले गर्दा पनि हुन्छ घरमै। अनि गोल्ड नै किन रोज्ने भन्दा चाहिँ यस्तो छ, यसको चाहिँ गोल्ड चाहिँ यो चाहिँ अल स्किन टाइप भएको कारणले कसैले अब सुट गर्छ, कसैलाई गर्न भन्ने नै छैन। यसको चाहिँ अल स्किन टाइप नै सबैले सुट गर्छ, केटाकेटी दुवैजना सुट गर्छ। ड्राई स्किन, ओइली स्किन अनि नर्मल स्किन, पिम्पल आएको स्किन होस् अथवा चाया पोतो अथवा तपाईँको फेसमा चाहिँ एकदम धेरै त्यो यो हुन्छ, के भन्छ, कसैको फेसमा यो हुन्छ नि त, कुनै पनि प्रोडक्टले सुटै नगर्ने, पोल्ने त्यस्तो हुन्छ भने पनि, तपाईँ त्यस्तो समस्याहरू छ भने पनि यो गोल्ड युज गर्नुहोस्। गोल्ड एकदम राम्रो हुन्छ। यदि तपाईँ कतै पार्लरमा गएर कुन क्लिन्जिङले क्लिन्जिङ गर्ने भन्ने तपाईँलाई कन्फ्युज हुन्छ भने पनि मलाई गोल्ड क्लिन्जिङ, लिलियमको चाहिँ गोल्ड क्लिन्जिङले गरिदिनु भन्नुहोस्। तपाईँको फेसमा भएको सफा त्यो पिम्पलहरू पनि चटक्कै जान्छ। यसले दुई तिनचोटिसम्म युज गर्यो भने पनि पिम्पल पनि मजाले जान्छ है। हामीले चाहिँ हाम्रो फेसलाई चाहिँ क्लिन्जिङ गरेन भने चाहिँ के के बेफाइदा हुन्छ भने तपाईँको फेस छिटो छिटो नै ड्राई हुने, ड्राई मात्र नभएर हल्का तपाईँको फेसमा चाहिँ फोहोर हुने, फोहोर भएपछि चाहिँ जति बाहिरबाट हामीले क्रिमहरू एप्लाई गरौँ न, त्यो झन् थाक थाक बस्छ क्या। अनि त्यस पछाडि त्यो फेस वासहरूले धुँदा पनि मजाले क्लिन हुँदैन नि त, भित्रैसम्म ओपन पोर्स भएर बसेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ क्लिन्जिङ गर्नुभयो भने चाहिँ फेसलाई भित्रदेखि चम्काउँदै निकाल्ने हो क्या, चम्काउँदै निकाल्दै सफा हुँदै जान्छ। अनि हाम्रो फेसमा चाहिँ रिङ्कल आउनुको कारण पनि हामीले फेसियल नगरेर, क्लिन्जिङ नगरेर।
हामीले टाइमिङ टाइमिङमा चाहिँ हामीले क्लिन्जिङ गर्नुपर्छ, फेसियल गर्नुपर्छ आफ्नो स्किनको लागि चाहिँ। अनि यसले चाहिँ त्यो बिगार्छ, क्लिन्जिङ गर्यो भने फेरि डढ्छ, घाममा हिँड्दाखेरि डढ्छ अरे, घाममा हिँड्नु हुँदैन भन्ने धेरैजनाको भ्रम पनि छ त्यस्तो। त त्यस्तो केही पनि होइन। हामीले क्लिन्जिङहरू गरेपछि हामीले मोइस्चराइजरहरू युज गर्ने, सनब्लकहरू युज गर्नुपर्छ नि त। त्यसो गर्दा केही पनि हुन्न है। मैले आज तपाईँहरूलाई चाहिँ यो मसँग भएको चाहिँ लिलियम गोल्ड क्लिन्जिङको रिभ्यू बताएँ। अनि हामीलाई क्लिन्जिङ गर्दा के के हुन्छ, के के कुरामा फाइदा पुग्छ, क्लिन्जिङ चाहिँ किन गर्ने, अनि कुन कुन फेसलाई हो यो गोल्ड चाहिँ भनेर मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताएँ। केही कुराहरू कन्फ्युज भए तल कमेन्ट बक्समा पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आफ्नो फेसलाई आजदेखि क्लिन गर्नुहोला, क्लिन्जिङ गर्नुहोला, फेसियल गर्नुहोला, अनि आफ्नो स्किनको चाहिँ केयर गर्नुहोला। अनि फेसियल क्लिन्जिङ चाहिँ हामीले गर्नै पर्छ। त्यो चाहिँ हाम्रो एज अनुसार, अब हाम्रो एज भइन्जेल चाहिँ हामीले राम्रै देख्छ होइन। अब 16-17 वर्ष, 20 वर्ष, कति कति 21-22 वर्ष हामीलाई राम्रो देख्छ नि त। बिस्तारै बिस्तारै हाम्रो फेसहरू पनि अलिकति क्रिम कलर आउने त्यस्तो त्यस्तो कुराहरू उयो हुन्छ नि त। अनि हामीले बेलैदेखि केयर गऱ्यो भने त हामीलाई नै फाइदा पुग्ने हो भन्दै आजको यो मेरो भिडियो पनि यहीँ एन्डिङ गर्न चाहन्छु। केही कुरा कन्फ्युज भए तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्नु पनि सक्नुहुन्छ। अनि म यस्तै यस्तै नेक्स्ट ब्युटी टिप्स लिएर आउनेछु, आफूले जान्ने कुराहरू भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much watching my video. Bye bye. Subscribe गर्न चाहिँ नभुल्नुहोला।